म सानैबाट नै पेजेन्ट्सहरूमा पार्ट लिन्थेँ अनि त्यहाँबाट चाहिँ मलाई यो मेरो as a dream build up हुँदै गयो र this is my fifth pageant। अनि त्यसरी नै अब क्राउनभन्दा पनि बढी चाहिँ एडभोकेसी चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुँदै गयो। सो त्यसको लागि चाहिँ म मिस ग्रान्डमा मैले चाहिँ मिस स्यासी अनि मिस नेपाल आइडल, त्यसमा चाहिँ म सेकेन्ड रनर भएको छु अनि मिस एपेक्समा चाहिँ मोस्ट ट्यालेन्टेड टाइटल जितेको थिएँ। म सानैबाट नै I deeply value women essence, so women right जे पनि हुन्छ, डिस्क्रिमिनेसनहरू हुन्छ, मेन्सुरेसन सम्बन्धी सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ म अघि बढ्न चाहन्छु। फरक चाहिँ इन्टरनेसनलमा अहिलेसम्म चाहिँ जुन पनि पेजेन्टमा गएँ सबै नेसनल पेजेन्ट थियो र त्यो बेला चाहिँ हाम्रो माइन्डसेट नै जित्ने जित्ने मात्र हुन्थ्यो। तर अहिले चाहिँ मिस ग्रान्ड एउटा इन्टरनेसनल प्लेटफर्ममा आउँदाखेरि चाहिँ धेरै कुराहरू चेन्जेसहरू पाएको छु। यसमा चाहिँ अब एउटा एडभोकेसी लिएर जानुपर्ने हुन्छ, मान्छेलाई इन्फ्लुएन्स कसरी गर्ने भन्ने कुराहरू हुन्छ र लर्निङ र एक्सपिरियन्स त छँदै नै छ।
Miss Prema Lamgade. Miss Ripsha Shakya. Number 7, Miss Ripsha Shakya. Excitement, and I can sense the feeling of competition these girls are having right now. All right. I can see the shine in the eyes of our participants. I'm the project manager of Umanga Creation and Miss Grand Nepal 2024 र साथसाथै म इभेन्टहरू होस्ट गर्छु र today I'm going to host the event as well. क्राउनको main विशेषता भनेको चाहिँ तपाईँले जब क्राउन हेर्नुहुन्छ तब थाहा पाउनुहुन्छ, because क्राउनमा चाहिँ तपाईँले डिटेलमा हेर्नुभयो भने त्यहाँ डाँफे र rhododendron, which is the national flower and national bird of Nepal, so त्यो सबै रिप्रेजेन्ट भएको छ। एन्ड क्राउनको विशेषता भनेको चाहिँ मेन के हो भने, किनभने अहिले जो विनर हाम्रो बन्नुहुन्छ मिस ग्रान्ड नेपाल 2024, उहाँले आफ्नो लागि मात्रै होइन, उहाँले इन्टरनेसनली गएर नेपाललाई रिप्रेजेन्ट पनि गर्नुहुन्छ र त्यो क्राउन भनेको चाहिँ it's huge responsibility र त्यो क्राउनलाई जसरी हेरिटेजलाई रिप्रेजेन्ट गरेको छ, नेपालको नेसनल बर्ड, फ्लावर, त्यहाँ हरेक एसेन्स छ नेपालको। सो त्यसरी नै we are choosing the winner, we want that winner say who can be the best ambassador for Nepal in international stage. So that's the main importance of the crown and the winner. Okay, so त्यसमा चाहिँ it's white gold and then diamonds छ, as Apala Jewels बनाउनु भएको छ and amazing amazing designs बनाउनु भएको छ। So that's the main thing that's added there. They are very competitive. यति चाहिँ भन्छु, सबैजना चाहिँ यो फिल्डमा एकदम नयाँ हुनुहुन्छ, but they are very intelligent and smart. So पेजेन्टले भनेको काम गर्ने नै त्यही हो। हामीले प्लेटफर्म दिन्छौँ वुमेनहरूलाई to empower themself, to amplify their voice, and I believe कि आज जति पार्टिसिपेन्ट्सहरू आउनुभएको छ, पार्टिसिपेट गर्नुहुँदैछ र यो जुन जर्नी छ, आज 20 अगस्त हो र 11 सेप्टेम्बरसम्मको जर्नीमा चाहिँ उहाँहरूले जे एक्सपेक्ट गरेर आउनुभएको छ कि आफूमा सुधार गर्न, आफूलाई बेटर बनाउनु, त्यो चाहिँ पक्कै पनि बन्नुहुनेछ र उहाँहरूमध्ये एकजनालाई चाहिँ छनौट गर्दै we will make her the winner and we are hoping for the best, and I'm sure हाम्रो अडियन्सले पनि उहाँहरूलाई धेरै नै मन पराउनु हुनेछ आफ्टर वाचिङ देम त्यहाँ during the introduction of their. Main भनेको the most important thing भनेको चाहिँ फर एभ्री गर्ल जसले चाहिँ ब्युटी पेजेन्टमा कम्पिट गर्नुहुन्छ, त्यो चाहिँ हो to represent their country in global stage. र मिस भिवामा चाहिँ the one who wins the contest will definitely represent Nepal र साथसाथै उहाँसँग हाम्रो एक वर्षको कन्ट्र्याक्ट हुन्छ र त्यो कन्ट्र्याक्टमा चाहिँ उहाँसँग रिलेटेड जसले चाहिँ पर्सनालिटी डेभलपमेन्ट गर्ने र हरेक यस्तो हुन्छ, पेजेन्टहरूमा चाहिँ it's not just about beauty and glamour र साथसाथै भनेको सोसियल एडभोकेसी भनेर पनि हुन्छ। सो सबैले आफ्नो प्रोजेक्टहरू बनाउनु भएको छ जुन चाहिँ हामी भेरी सुन रिभिल गर्नेछौँ। सो हामी उहाँको त्यही प्रोजेक्टमा हामी काम गर्छौँ मिलेर एक वर्षसम्म। सो उहाँले गरेको चिजहरूलाई चाहिँ अझै एम्प्लिफाई गर्दै ग्लोबल स्टेजमा पुऱ्याउनुदेखि लिएर नेपालमा इन्ट्रोड्युस गर्नुदेखि लिएर, so that's the main thing जुन उपाधि जितेको विनरले पाउनुहुनेछ। म अनेस्टली भन्दाखेरि धेरै केही फरक थिएन, किनभने फर्स्ट स्टेज जुन हुन्छ, फर्स्ट फेज जुन हुन्छ नेपालको पेजेन्ट इन्डस्ट्रीमा भनेको हामीले चाहिँ इन्टरनेसनल फ्रेन्चाइजलाई चाहिँ लिएर नेपालमा आउँछौँ र नेपालमा विनर बनाएपछि हामी ग्लोबली पठाउँथ्यौँ। तर योपालि चाहिँ मिस भिवा इन्टरनेसनल चाहिँ के गर्न गइरहेको छ भने for the first time in pageant industry of Nepal हामीले इन्टरनेसनल कन्ट्रिजको विनर्सहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ नेपालमा चाहिँ एउटा इन्टरनेसनल पेजेन्ट गर्ने हाम्रो मेन एम रहेको छ र त्यही भिजनको साथ हामीले हाम्रो मिस भिवा भनेर हामीले सुरु गरेको छौँ। सो एन्ड I'm sure हाम्रो नेक्स्ट इयरसम्म हामीले गरेको यो जुन भिजन छ, जुन एम छ, त्यो पनि पुरा हुनेछ र त्यसको फर्स्ट स्टेप चाहिँ हामीले आज हाम्रो यो प्रेस प्रेजेन्टेसनमा चालिसकेको छौँ। सो let's hope अनि we really hope कि हाम्रो नेपाली अडियन्स र साथसाथै ग्लोबल अडियन्सले पनि त्यो चिजलाई एकदम एक्सेप्ट गरेर अझै बेटर सपोर्ट दिनुहुनेछ जसरी हामीलाई यत्रो 4 वर्षमा दिइराख्नु भएको छ।
Umanga Creations, Miss Viva, brave, bold and beautiful. This event is very new pageant in Nepal, Nepalese pageant industry. हाम्रो मेन इच्छा भनेको नेपाली प्याजेन्ट इन्डस्ट्रीमा नयाँ प्याजेन्ट सँगसँगै र आफ्नै एउटा चाहिँ नि आफ्नो ओन खालको चाहिँ नि हाम्रो चाहिँ नि प्याजेन्ट ओन गर्ने खालको इभेन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले मिस भिवालाई इन्ट्रोड्युस गरेको छौँ, जुन चाहिँ नि मिस ग्रान्ड इन्टरनेसनलको लागि जानुहुन्छ। सो आफ्टर लाइक 34 इयर्सको एक्सपिरियन्समा जति पनि मेन्टरिङ गरेँ, जति पनि इभेन्ट्सहरू अर्गनाइज गरेँ नेसनली, इन्टरनेसनली, हाम्रो युथहरूको लागि एउटा नयाँ प्लेटफर्म क्रिएट गर्दै गर्दै आज 34 इयर्सको जर्नीमा मिस भिवासम्म आइपुग्दाखेरि यो जर्नी एकदमै राम्रो रह्यो र इन्डस्ट्री बढ्दै गएको हिसाबमा हाम्रो जति पनि कन्टेस्टेन्टहरू छ, जति पनि पार्टिसिपेट्सहरू छ, उहाँहरू आफैमा कन्टेस्टमा पार्टिसिपेट गर्नु भनेको नै एउटा च्यालेन्ज हो। त्यो च्यालेन्ज एक्सेप्ट गरेर यहाँ आउनु भएको छ। यहाँहरू सबैले उहाँहरूलाई welcome गरिदिनु होला, उहाँहरूलाई चाहिँ इन्करेज गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.